स्वागत छ सबैलाई आजको यो नयाँ भिडियोमा। विशेष गरी आजको यो भिडियो एन्ड्रोइड युजरहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। हामीले आफ्नो फोनमा रहेको जुनसुकै एप्लिकेसन अरू कसैलाई देखाउन चाहनुहुन्न, आफूले मात्रै सेक्रेटमा चलाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आज चाहिँ म आफ्नो फोनमा रहेको केही एप्लिकेसनहरूलाई हाइड गरेर देखाउन गइरहेको छु र योभन्दा अघिल्लो भिडियोमा नै मैले एप्लिकेसनको आइकन र नेम चेन्ज गर्न सिकाइसकेको छु। त्यो पनि एकदमै युजफुल भिडियो थियो। यदि तपाईले फेरि हेर्न चाहनुहुन्छ भने राइट साइडको टपमा आई बटनमा गएर हेर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा तपाईलाई एप्लिकेसन हाइड गर्न मात्र होइन, तपाईले एप्लिकेसनलाई लक लाउन कसरी सकिन्छ यो पनि देखाउन गइरहेको छु। यदि तपाईले आफ्नो फोनमा रहेको एप्लिकेसनको आइकन चेन्ज गर्न, नेम चेन्ज गर्न र एप हाइड गर्न र एपलाई लक लाउन यति मात्रै नभएर बाँकी धेरै फिचरहरू, यसको लागि तपाईलाई फाल्टो फाल्टो थर्ड पार्टी एप्लिकेसनको जरुरी पर्ने छैन। तपाईले मात्र एउटै लन्चर डाउनलोड गर्नुपर्नेछ। यो मैले पहिले अघिल्लो भिडियोमा डाउनलोड गरेर देखाइसकेको छु। एक सेकेन्ड पनि ढिलो नगरी म तपाईलाई लाइभ डेमो देखाउन गइरहेको छु र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। Let's check it out. सबैभन्दा पहिला म एपेक्स लन्चरलाई ओपन गर्न गइरहेको छु। यदि तपाईले प्ले स्टोरमा या त यो भिडियोको डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। र यसलाई ओपन गरिसकेपछि पहिलो इन्टरफेस यस्तो खुलेर आउँछ। तपाईले यहाँबाट विभिन्न थरीका सेटिङहरू मिलाउन सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ म तपाईलाई एपलाई लक गरेर देखाउन गइरहेको छु। तपाईले त्यसको लागि यसलाई प्रेस गर्नुपर्ने हुन्छ यहाँनिर, र तपाईले यहाँनिर लक गर्न चाहेको एप्लिकेसनलाई सेलेक्ट गर्नुपर्नेछ। त्यस पछाडि प्रोटेक्टलाई क्लिक गर्नुपर्नेछ र प्याटर्न आउँछ। प्याटर्नलाई तपाईले चाहे अनुसारको सेट गर्न सक्नुहुनेछ। फेरि रिसेट गर्नुपर्नेछ र यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँनिर कन्फर्म गरिदिनुपर्ने हुन्छ र मैले यसरी कन्फर्म गरेको छु। यहाँनिर ग्रान्ट गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि तपाईले गएर एपेक्स लन्चरलाई सेलेक्ट गर्नुपर्नेछ र यो बटनलाई अन गरिदिनु पर्ने हुन्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ the following apps has been protected भनेको छ। कन्फर्म गरिदिनु पर्ने हुन्छ। यो एप्लिकेसन चाहिँ तपाईको लक लागिसकेको छ। अब भने तपाईले यहाँबाट अरू बाँकी धेरै सेटिङको अप्सनहरू छ, तपाईले यहाँ चाहे अनुसार सेट गर्न सक्नुहुन्छ। अहिले भने म ब्याक गएर म एउटा एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु जुन चाहिँ अरमान, र यसलाई म ओपन गर्न गइरहेको छु। यदि तपाईले बाइचान्स मिस्टेक प्याटर्न चाहिँ ड्र गर्नुभयो भने ओपन हुने छैन यसरी। र जब सही प्याटर्न ड्र गरेपछि तपाईको सजिलोसँग एप्लिकेसन ओपन हुनेछ। र अब भने चाहिँ म तपाईहरुलाई एप्लिकेसनलाई हाइड गरेर देखाउन गइरहेको छु। त्यसको लागि एपेक्स लन्चरको सेटिङलाई ओपन गर्न गइरहेको छु र यहाँनिर हिडन एप्स यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि यस्तो इन्टरफेस खुलेर आउँछ, एड हिडन एप्स, फेरि यसलाई क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईले विभिन्न प्रकारको तपाईको जति पनि फोनमा रहेको एप्लिकेसन यसरी ओपन भएर आएको छ र आफूले चाहे अनुसारको जुन एप्लिकेसनलाई हाइड गर्न चाहनुहुन्छ त्यसलाई पक्कै पनि यहाँनिर सेलेक्ट गर्नुपर्नेछ। जस्तै मैले यहाँनिर दुई तिनवटा एप्लिकेसनहरू फेसबुक, इन्स्टाग्रामहरू हाइड फोर एप्स यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले जति पनि हाइड भएको एप्लिकेसन यहाँ आएको छ र अहिले भने म इन्स्टाग्रामलाई अनहाइड गर्न चाहेको छु र यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले बाँकी एप्लिकेसन हाइड भइसकेको छ। म ब्याक गरेर देखाउन गइरहेको छु र तपाईले यहाँनिर गएर हेर्न सक्नुहुन्छ। जुन जति अहिले हामीले तिनवटा एप्लिकेसन छ त्यो चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुने छैन। र अब भने चाहिँ म ब्याक गएर तपाईलाई इम्पोर्टेन्ट सेटिङ चाहिँ गरेर देखाउने छु, जुन चाहिँ यहाँनिर तपाईको जब होम बटन प्रेस गर्ने बित्तिकै तपाईले यो सेटिङ ओपन भएर आउँछ र तपाईले यहाँबाट सबैको हाइड भएको एप्लिकेसन चाहिँ सबैले हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ गएर यो थ्री डटमा गएर तपाईले यहाँ एपेक्स सेटिङमा जानुपर्ने हुन्छ। त्यस पछाडि तपाईले र नम्बर 5 मा रहेको यहाँनिर एक्सन एन्ड गेस्चर्समा तपाईले क्लिक गर्नुपर्नेछ र त्यस पछाडि होम की एक्सन यसलाई क्लिक गर्नुपर्नेछ। त्यस पछाडि तपाईले अरू केही नगरी do nothing यसलाई सेलेक्ट गरिदिनु पर्ने हुन्छ। अब भने तपाईले ब्याक गएर यहाँनिर होमको बटनलाई तपाईले प्रेस गर्दा पनि कुनै पनि सेटिङहरू आउने छैन। यो चाहिँ त्यो सेटिङ पनि हाइड भइसकेको छ। र अझै पनि बाँकी रहेको छ लन्चरको मेन सेटिङ, यसलाई पनि हाइड गर्न एकदमै जरुरी छ। मैले यहाँनिर आइकन चेन्ज गरिसकेको छु, बुकको आइकन देख्दै हुनुहुन्छ होला। म यसलाई ओपन गरेर देखाउन गइरहेको छु, जुन चाहिँ यहाँनिर ओपन भइसकेको छ र यहाँनिर लन्चरको फुल सेटिङहरू यसरी ओपन भएर आएको छ। म यसलाई पनि हाइड गर्न गइरहेको छु। त्यसको लागि तपाईँले हिडन एप्स यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले एड हिडन एप्स यसलाई सेलेक्ट गरेर तपाईँले जुन चाहिँ यो बुक आइकन भएको यो लन्चरको सेटिङलाई सेलेक्ट गर्नुपर्नेछ र हाइड भइसकेको छ यसरी। र जति पनि यहाँनिर लन्चरलाई कन्ट्रोल गर्ने सेटिङहरू सबै हाइड भइसकेको छ। अब एउटा सेटिङ मात्र बाँकी छ, जुन चाहिँ यो थ्री डटमा गएर एफएक्स सेटिङ यही मात्र बाँकी छ। यसलाई पनि हामीले हाइड गर्न सकिनेछ। त्यसको लागि एप ड्रवरलाई सिलेक्ट गर्नुपर्नेछ। यहाँ ड्रवर स्टाइल एन्ड सेटिङलाई सेलेक्ट गर्नुपर्नेछ। त्यसपछि अलिकति स्क्रल डाउन गर्नुपर्नेछ र यहाँनिर सो सर्च बार।
यसलाई अफ गरिदिनु पर्ने हुन्छ, जुन चाहिँ अलरेडी अफ अन भएको हुन्छ यसलाई अफ गर्नुपर्ने हुन्छ। र अहिले भने चाहिँ मैले यसलाई अफ गर्न चाहिनँ, अनमै छाडेँ। किन भन्दाखेरि एउटा न एउटा त एपेक्स लन्चरलाई कन्ट्रोल गर्ने एउटा सेटिङ त चाहिन्छ। त्यसको लागि तपाईँले जस्तै एप्लिकेसनलाई हाइड गर्न र हाइड भएको एप्लिकेसनलाई फेरि अनहाइड गर्न र त्यही युज एप्लिकेसनलाई युज गर्नको लागि त एउटा सेटिङ चाहिन्छ। त्यसैले म यसलाई चाहिँ राख्न गइरहेको छु, हिडन एप्सलाई अनहाइड गर्न। र यतिकै पनि हामीले कुनै पनि एप्लिकेसनलाई ओपन गर्न सकिनेछ। जस्तै म एल्बममा गएर यसरी ओपन गर्न गइरहेको छु र अहिले भने म फेसबुकलाई यसरी ओपन गरेको छु र यहाँनिर जुन चाहिँ लक लगाएको छु यो लकलाई पनि अनलक गर्नुपर्नेछ र तपाईँले यहाँनिर यसरी ओपन गरेर मजाले चलाउन सक्नुहुनेछ। यदि तपाईँले सम्पूर्ण लन्चरलाई कन्ट्रोल गर्ने सेटिङहरू हाइड गरिसक्नुभयो या त लन्चर चलाउँदा तपाईँलाई बोर भयो, अब चाहिँ तपाईँले पुरानो सेटिङ जस्तै फेरि फिर्ता ल्याउन चाहनुहुन्छ भने तपाईँले आफ्नो फोनको सेटिङमा जानुपर्ने हुन्छ। जस्तै तपाईँलाई म यहाँनिर गरेर देखाउन गइरहेको छु, तपाईँलाई यो पनि तपाईँले जान्न एकदमै जरुरी हुन्छ। र तपाईँले यहाँनिर म यहाँनिर मेरो आफ्नो फोनको सेटिङमा गएको छु, तपाईँले पनि यसै गरी जानुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले यहाँनिर गएर चाहिँ जुन चाहिँ मोर सेटिङ यसलाई सेलेक्ट गर्नुपर्नेछ र एप्लिकेसनलाई सेलेक्ट गर्नुपर्नेछ। त्यस पछाडि इन्स्टल एप्लिकेसन जुन चाहिँ यसलाई सेलेक्ट गरेर एपेक्स लन्चरलाई सेलेक्ट गरेर यहाँनिर पर्मिसन सरी स्टोरेज यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र क्लियर गरिदिनु पर्ने हुन्छ। यदि गरिसकेपछि तपाईँको सम्पूर्ण सेटिङहरू मिलाएको सेटिङहरू सबै क्लियर हुन्छ र तपाईँको आफ्नो फोनको जुन चाहिँ सेटिङहरू त्यो फेरि फिर्ता आउनेछ। र तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ यो चाहिँ मेरो जुन चाहिँ फोनको सेटिङ जुन चाहिँ यो लन्चर रहेको छ। अहिले भने फोनमा एप्लाई भएको छैन, म ओपन गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले सुरुमा जसरी तपाईँले लन्चरलाई ओपन गर्ने बित्तिकै इन्टरफेस आउँछ त्यस्तै इन्टरफेस चाहिँ यहाँनिर आएको छ। तपाईँले यहाँ स्टार्टबाट फेरि एप्लाई गर्न सक्नुहुनेछ। र अब भने चाहिँ तपाईँले यहाँनिर मेरो फेभरेट मोडिफाइड जुन चाहिँ एपेक्स लन्चरद्वारा गरिएको हो यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँलाई म होम बटनमा गएर देखाउनेछु। सबै एप्लिकेसनहरू यहाँनिर आफ्नो साइज अनुसार तपाईँले सेट गर्न सक्नुहुन्छ। यहाँनिर धेरै अरू अप्सनहरू छ, तपाईँले आफूले चाहे अनुसारको सेट गर्न सक्नुहुनेछ। जस्तै मेरो चाहिँ यो फेभरेट हो, त्यसैले म यसरी सेट गरेको छु। र तपाईँले यहाँ गएर सेटिङमा गएर तपाईँले यो सेटिङ चाहिँ मैले हाइड नगरिराखेको छु। र तपाईँलाई म यहाँ हिडन एप्समा गएर तपाईँलाई हाइड गरेको सबै एप्लिकेसनहरू देखाउन गइरहेको छु। यहाँनिर हेर्न सक्नुहुनेछ यो एप्लिकेसनहरू चाहिँ हाइड भएको छ। तपाईँले यो चाहिँ फोनको होम पेजमा देख्न सक्नुहुने छैन। र यहाँनिर तपाईँले अनहाइड गर्न चाहनुभयो भने सिधै अनहाइडलाई क्लिक गरिदिनु पर्ने हुन्छ। आजको भिडियोमा हामीले सिक्यौँ एपेक्स लन्चरको माध्यमद्वारा एप्लिकेसनलाई कसरी हाइड गर्ने र कसरी एप्लिकेसनलाई लक गर्ने। हस्त साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू लाइक चाहिँ पक्कै गर्नु होला। यदि तपाईँहरू भिडियो हेर्नुहुन्छ लाइक गर्न बिर्सिनुहुन्छ, किन? लाइक अवश्य गर्नुहोला। हस्त साथीहरू, धन्यवाद।